भगवद् गीताको अध्याय 11 विराट स्वरूपबाट सुरु गर्छु। श्री अर्जुन वाच मदनुग्रहाय परम गुह्यमध्यात्म संगीतम यत्त्वयुक्त वचस्त्य मोहस्व विगतो मम। हे अर्जुनले भने, हजुरले मलाई अनुग्रह गरेर दिनुभएको अध्यात्म विषयक अत्यन्त गोपनीय उपदेशहरू सुनेर मेरो मोह भ्रम समाप्त भयो। भव्यापहे हि भूतान श्रुतो विस्तारसु मया तत्त्व कमल पत्रास्य महाम्यपति चायम। हे कमलनयन प्रभु, मैले हजुरबाट प्रत्येक जीवात्माको सृष्टि र विनाशको बारेमा विस्तारपूर्वक सुने र हजुरको अविनाशी महिमाको अनुभव पनि गरे। एवमतेद यथात्य तत्मान परमेश्वर दृष्टमिच्छामि ते रूपमेश्वर पुरुषोत्तम। हे पुरुषोत्तम, हे परमेश्वर, मैले मेरो अगाडि हजुरले वर्णन गरे जस्तै हजुरको वास्तविक स्वरूपमा हजुरलाई देखिरहेको छु र हजुर यो विशाल ब्रह्माण्डभित्र प्रविष्ट भएर कसरी रहनु भएको छ, म त्यो रूपको पनि दर्शन गर्न चाहन्छु। मन्यसे यदि तत्स्वकीय मया दृष्टिमिति प्रभो योगेश्वर ततो मे तत्व दर्शयात्मनवयम्। हे प्रभु, हे योगेश्वर, यदि मलाई हजुरको विराट नगर रूपी दर्शनको गर्न योग्य व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर मलाई हजुरको त्यो असीम विश्वरूपको दर्शन गराउनुहोस्। श्री भगवानले भन्नुहुन्छ, पश्य ये पार्थ रूपाणि शतस्य सहस्रस नाना विधानि दिव्यानि नाना वर्णाकृतिन च। हे पृथक पुत्र अर्जुन, अब तिमी मेरो ऐश्वर्यहरूको तथा विभिन्न रङ र आकारको सयौं हजार दिव्य रूपहरूलाई हेर। पश्य दितावन शृण्वत्रा शिवनै मरु तथा बहुन्द्य दृष्ट पूर्वाणी पश्याश्चर्याणि भारत। हे भारत, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र सम्पूर्ण अरू देवताहरूका विभिन्न रूपहरूलाई तिमी हेर र अरू पनि धेरै आश्चर्यजनक कुराहरूलाई हेर, जसलाई योभन्दा पहिले न कसैले देखेको थियो न सुनेको थियो। इकैस्त्य जगत्कृष्ण पश्याध सचारचरम मम देह गुडाकेश यचानन्द्य दुष्टमिच्छसिम। हे अर्जुन, तिमी जे जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले मेरो शरीरमा हेर। अहिले र भविष्यको बारेमा पनि तिमी जे जे हेर्न चाहन्छौ त्यही विराट स्वरूपमा देख्न सक्नेछौ। सम्पूर्ण चर र अचर वस्तुहरू तिमी यहाँ एकै ठाउँमा देख्नेछौ। न तु मा शक्यसे द्रष्टुमनैवे स्वच्छ छुषा दिव्यवदनी तच्चछु पश्य योगेश्वरम। तर तिमी तिम्रा यी आँखाले मलाई देख्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य नेत्र दिन्छु। तिनै दिव्य नेत्रले मेरो योग ऐश्वर्य विभूतिलाई हेर। सञ्जय वाच एवं मुक्त्वा तत्व राजन महायोगस्य हरि दयामास पार्थस परम रूपैश्वरम। सञ्जयले भने, हे राजन, यति भनेर महायोगी भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाउनुभयो। अनेकवात्रयन मनेकद्भुत दर्शनम अनेकका दिव्याभरण दिव्यकथाधात युधम दिव्यालम्यम वर्धरम दिव्यगन्धुनकेलपनम सर्वाश्चर्यमध्य देवमन्तम विश्वतोमुखम। अर्जुनले भगवानको उक्त विश्वरूपमा असंख्य सुख, असंख्य आँखा, अनन्त आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप विभिन्न दिव्य आभूषणहरूद्वारा विभूषित हुनुहुन्थ्यो। उहाँ विभिन्न दिव्य हतियारहरूद्वारा सुसज्जित हुनुहुन्थ्यो। दिव्य मालाहरूले सुशोभित हुनुहुन्थ्यो र विभिन्न प्रकारका दिव्य सुगन्धित द्रव्यहरूले लेपन गरिएको थियो। सबै कुरा आश्चर्यजनक थियो, तेजोमय थियो, असीमित थियो र सर्वत्र फैलिएको थियो। दिवि सूर्य सहस्र भुवेधुक पद्धिता यदि भा सदृश्यसा स्वाद भासस्ते महात्मन। आकाशमा एकैपटक हजारौं सूर्यहरू उदाए भने तिनका प्रकाशको उज्ज्वलता जति होला त्यति नै ज्वलमान प्रकाश विश्वप्रधारी भगवानको थियो, सूर्यभन्दा पनि धेरै। तत्र कस्त जगत्कृष्ट प्रविभक्त मनेकधा उपस्य देवदेवस्य शरीर पाण्डवसधा। त्यस समय अर्जुनले भगवानको विराट स्वरूपमा हजारौं हजार भागमा विभाजित भएर रहेका ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देखे। तत्स विशेषिष्टो हष्टोरमा धनञ्जय प्राणाम्य शिरमा देव कृताञ्जलिर्भाषत। त्यसपछि भ्रमित, चकित र रोमाञ्चित भएका अर्जुनले शिर झुकाएर प्रणाम गरेर हात जोडेर भगवानको यसरी प्रार्थना गर्न थाले। अर्जुन उवाच पश्यामि दवास्त देवः सर्वास्त भूता विशेषंघान ब्रह्माणिमेश कमलासनस्थम ऋषिश्च सर्वानुरगरस्य दिव्यान। हे प्रिय भगवान कृष्ण, मैले हजुरका शरीरमा सबै देवताहरू र विभिन्न प्रकारका अन्य जीवात्माहरू एकत्र भएका देख्दैछु। मैले यहाँ कमलका फूलमा विराजमान ब्रह्मजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरूलाई पनि देखिरहेको छु। अनेक बहादुर कोतेनेत्र पश्यामि त्वा सर्वतो नानान्तरपम नानान्त मध्यन पुनस्तवादी पश्यामि विश्वेश्वर विश्वरूप। अब यहाँ हुन्छ हे विश्वेश्वर, हे विश्वस्वरूप, मैले हजुरका शरीरमा चारैतिर फैलिएको अनन्त हातहरू, पेटहरू, मुखहरू र आँखाहरू देखिरहेको छु। मैले हजुरको आदि, मध्य र अन्त्य केही देखिनँ। किरीटिन गदिन चक्रीण च तेजसराशि सर्वते दीप्तिमत्तौ पश्यामि त्व दुरिन्छय समन्तात् दीप्यनालार्कुद्धोतिमं प्रेमम्। प्रज्वलित अग्नि वा सूर्यको अपार प्रकाश जस्तै चारैतिर फैलिएको ज्वलमान तेजको कारणले मलाई हजुरको रूप देख्न कठिन परिरहेको छ। त्यही पनि धेरै मुकुटहरू, गदाहरू र चक्रहरूले विभूषित हजुरको तेजमय स्वरूपलाई सर्वत्र देखिरहेको छु। तत्त्वमक्षर परम वेदित्य तमस्य विश्वस्य परनिधानम तमय्य शाश्वत धर्मगोप्त्या सनातनस्व पुरुष्व मतो मे। मेरो विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै सम्पूर्ण विश्व ब्रह्माण्डको परम आश्रयस्थल हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ र हजुर नै सनातन धर्मको पालनकर्ता हुनुहुन्छ। अनादि मध्यन्त मनन्त वीर्यम अनन्त बाहु शशि सूर्य नेत्रम पश्यामि त्वा दीप्त होता सक्वन्त्रम ख्वेदशा विश्वमिदा तपनन्तम। हजुर आदि मध्य र अन्त्यरहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असंख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरका आँखा हुन्। मैले त हजुरलाई मुखबाट आगोको ज्वाला निस्किरहेको र आफैले तेजले सारा संसारलाई डढाउन लागिरहेको जस्तो देख्दैछु। ध्वा पृथ्वी रोदमन्तर्हि व्याप्त तैकन्ये दिशिश्च सर्वा दृष्टभूत रूप मुग्र तवेद लोकत्र प्रविथित महात्मन। हजुर एक हुनुहुन्छ, तापनि आकाशमा विभिन्न लोकहरूमा र बीचका सम्पूर्ण भागहरूमा सर्वत्र फैलिनु भएको छ। हे महापुरुष, हजुरको यो डरलाग्दो र आश्चर्यजनक रूप देखेर तिनै लोक व्याकुल भइरहेका छन्। अमिहित्वा सरङ संविशन्ति कचिद भीता प्रञ्जलय गुणन्ति स्वस्तियुक्त महर्षिध संघा सुस्तिन्तत्वा स्तुभित पुष्कलभि। सम्पूर्ण देवगुण हजुरको शरण ग्रहण गर्दै हजुरमा प्रवेश गरिरहेका छन् र तीमध्ये केही अत्यन्त भयभीत हुँदै हात जोडेर प्रार्थना गरिरहेका छन्। महर्षिहरू तथा सिद्धिहरूका समुदाय कल्याण होस् भन्दै वेदका ऋचाहरू उच्चारण गरेर हजुरको स्तुति गरिरहेका छन्। रुद्रादित्य वसोवै च सध्या विश्वस्य नै मरुत्सो चस्म पश्च गन्धार्य सुश्रुचित संघ विच्छयन्ते त्वा विस्मिताश्चैव सर्वे। भगवान शिवको सबै रूपहरूले अर्थात् एकादश रुद्रले, आदित्यहरूले, वासुदेवहरूले, साध्यहरूले, विश्वदेशहरू देवहरूले, दुई अश्विन कुमारहरूले, वायुहरूले, पितृहरूले, गन्धर्वहरूले, यक्ष असुर तथा सिद्धि देवताहरूले आश्चर्य मानेर हजुरलाई नै हेरिरहेका छन्। रूप महते बहुवकनेत्र महाबाहो बाहु बाहु रूपादम बहुदुर बहुदृष्टा कराला वृष्टा लोका प्रव्यथास्ताथाहम। हे महाबाहु, धेरै धेरै अनुहार, आँखा, हात, जाङ, गोडा, पेट र भयंकर दाँतहरू सहितको हजुरको विराट रूपलाई देखेर देवताहरूका साथै सबै लोकहरू व्याकुल भइरहेका छन् र मेरा पनि त्यही स्थिति छ। नवस्पृशी दीप्त निक्रमण व्यतना दीप्त विशाल नेत्रम दृष्टवाही वा प्रव्यथिन्तरात्मा धृतिवा विनन्दिमी सम स विष्णु। हे सर्वव्यापी विष्णु, ठूला ठूला ज्योतिमय आँखा भएको, मुख खोलेको र धेरै तेजिलो रङ रूपले आकाशलाई छोइरहेको हजुरको विराट रूपलाई देखेर डरले मेरो मन व्याकुल भएको छ। यस समय न मैले धैर्य धारण गर्न सकिरहेको छु न त मानसिक सन्तुलन। दृष्टा करालिन च मुखानी दृष्टु कलालानी सन्नभानी दिशो न जाने न लभे च शर्मा प्रसिद्ध देवसी जगिनवास। हे देवासे, हे देवेश, हे जगन्निवास, कृपया मसँग प्रसन्न हुनुहोस्। हजुरको यस प्रकारको विकराल दाँत र काल समान दन्किरहेको आगोको ज्वाला जस्तो अनुहार देखेर मैले आफूलाई सन्तुलित रहन सकिरहेको छैन। म सबैतिरबाट दिग्भ्रमित भएको छु। अमिचत्वा धृतराष्ट्रपुत्रा सर्वे सहिमा निपालसँगै भीष्मद्रोण सुतपुत्रास्थासै सहस्मदीयैरपि योधमुखै वत्राणीयै त्वरमाणा विसन्ति दृष्टकारालन विहानकानि केचिदिर्लग्न दशनात्तरसु सदृश्यन्ते चूर्णि तेरत्मङ्गै। ल, आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू तथा भीष्म, द्रोण, कर्ण र हाम्रा तर्फका प्रमुख योद्धाहरू समेत हजुरको भयंकर प्रमुख प्रवेश गरिरहेका छन्। अझ कसैको शिर हजुरको दाँतको बीचमा पिसिएर दाँतको बीचमा धुलो भइरहेको पनि देखिरहेको छु। यथा नदीना बहवेश भुवयं समुद्रमेव भिमुखा दवन्ति तथा त्वामि नरलेकवीरा विशन्ति कोन्द्रियाभिज्वालन्ति। जसरी नदीको तरङ्गहरू समुद्रमा प्रभावित हुन्छन्, त्यसैगरी सम्पूर्ण महान योद्धाहरू पनि हजुरको प्रज्वलनशील मुखमा प्रवेश गर्दैछन्। यथा प्रदीप्त ज्वालान पतंगा विशन्ति नसाय समृद्धिवगा तथैव नसा विशन्ति लोका स्तपि वक्त्राणि समृद्धिवगा। जसरी पुतलीहरू आफ्नै विनाशका लागि अत्यन्त जोडले जलिरहेका आगो बत्तीमा प्रवेश गर्दछन्, त्यसैगरी सबै मानिसहरू पूर्ण गतिका साथ हजुरका मुखमा प्रवेश गरिरहेका छन्। लेल्हस्य ग्रहस्मान समन्ता ललोकांसमग्रान्धवै जर्लध्वि तेजोभिरायपुर्य जगत समग्र भाष्यत विग्रह प्रतपन्ति विष्णु। हे विष्णु, हजुरले आफ्नो द्वन्द्व चलिरहेको मुखहरूद्वारा सबैतिरका सबै मानिसहरूलाई निलिरहनु भएको छ। आफ्नो तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढाकेर चर्का किरणहरूसहित भयंकर रूपमा प्रकट हुनुभएको छ। अख्यायी मे क्यु भवानुग्रह रूप नमस्तुते देववीर प्रसिद्ध विगातुमिच्छामि भवन्तमाग नहि प्रजानामि तव प्रीत्यम। हे देवताहरूको पनि देवता, यति उग्र रूपमा प्रकट हुनुभएका हजुर को हुनुहुन्छ? मलाई भन्नुहोस्, म हजुरलाई नमस्कार गर्दछु। कृपया प्रसन्न हुनुहोस्। हजुर आदिपुरुष हुनुहुन्छ। म हजुरको बारेमा जान्न चाहन्छु। हजुरको उद्देश्य के हो मलाई थाहा छैन। श्री भगवानले भन्नुहुन्छ, कालस्य लोकस्य कृतप्रविद्धो लोकन सहस्त्रिमृह प्रवृत्त ऋतेस्पि त्वा न भविष्यन्ति सर्वे यस्वस्था प्रत्ययनोकसु योद्धा। हे, म संसारलाई ध्वस्त पार्ने काल हुँ। म अहिले सबैलाई नाश गर्न यहाँ आएको छु। तिमी बिना पनि दुवैतिरका यी सारा सैनिकहरू मारिनेछन्। तस्मा विस्तिष्ठ यशो लभस्व जित्वा शत्रुन भङ्क्ष्व राजा समृद्धमयवे निहतम पूर्वेवे निमित्त मात्र भव सव्यसाची। त्यसैले उठ, लड्नका लागि तयार हौ, विजयको यश प्राप्त गर, शत्रुहरूलाई जितेर सम्पन्न राज्यको भोग गर। तिनीहरूलाई मैले अगाडि नै मृत्युको मुखमा पुर्याइसकेको छु। अतः हे सव्यसाची, तिमी लडाईँको एउटा माध्यम मात्रै बनिदेऊ। द्रोण च भीष्म च जयद्रथश्च कर्ण तथान्यपि योधवीरान मया हनस्त्य जहिमा व्यतिष्ठा युद्धस्व जितासे रणो समन्तनान। द्रोण, भीष्म, जयद्रथ, कर्ण र अन्य महान योद्धाहरूलाई मैले अगाडि नै संहार गरिसकेको छु। अतः तिमी तिनलाई मार, विचलित नहौ, केवल युद्ध मात्रै गर। तिमीलाई यस युद्धमा आफ्नो शत्रुहरूको विनाश गर्नेछु। सञ्जयले भन्छन्, एतच्छुक्त्वा वचन केशवस्य कृताञ्जलि विर्सनमान किरीटी नमस्कृत्वा भूय एव कृष्ण सगद मगद भीतभिता प्रणमय। हे राजन, भगवानको यी वचनहरू सुनेर अर्जुनले थरथर काम्दै हात जोडेर बारम्बार प्रणाम गरे अनि डराई डराई गदगद स्वरमा यसो भने। अर्जुनले भने, यथाने हृषीकेश तव प्रकृत्या जगत प्रहस्तुरञ्जच्च राक्षसी भितानि दिशो द्रवन्ति सर्वे नमस्ते सिद्ध सङ्घा। हे ऋषिकेश, हजुरको नाम सुनेर सम्पूर्ण जगत हर्षित भइरहेको छ र हरेक व्यक्ति हजुरप्रति आसक्त भइरहेको छ। सिद्धि पुरुषहरू हजुरलाई सादर अभिवादन अर्पण गरिरहेका छन् र असुरहरू डरले यता र उता भागाभाग गरिरहेका छन्। यो ठिकै हो। कस्मात् नमेर महात्मन गरियसे ब्रह्माणस्यसिद्धिकर्त्रे अनन्त दिवेशे जगन्विनाश त्वच्छर सदमत्पर्यत। हे महान, हजुर ब्रह्माभन्दा पनि ठुलो सबैको आदि स्रष्टा हुनुहुन्छ अनि उहाँहरूलाई हजुरले सादर नमस्कार किन नगरुन्? हे अनन्त, हे दिवेश, हे जगन्निवास, हजुर सबै कारणहरूको पनि कारण र अविजय स्रोत हुनुहुन्छ अनि यो भौतिक जगतभन्दा धेरै पर हुनुहुन्छ। तत्त्वमिदय पुरुष पुराण रस्म विश्व पर निधानम वेत्तसि वेद च पर च धाम त्व त विश्व नमनन्त रूप। हजुर सबैभन्दा प्राचीन आदिदेखि हुनुहुन्छ। यो विश्व ब्रह्माण्डका परमधाम परम आधार हुनुहुन्छ। हजुर नै सबै वस्तुका ज्ञाता हुनुहुन्छ र स्वयं सम्पूर्ण रूपले जान्न योग्य पनि हुनुहुन्छ। हजुर भौतिक गुणहरूभन्दा माथि रहने सबैका आधार हुनुहुन्छ र हे अनन्त रूप, यो सम्पूर्ण सृष्टिमा हजुर व्याप्त हुनुहुन्छ। बाहिर नेग्रो वर्णा संसारका प्रजापतिस्तो प्राप्ति महस्य नमो नमस्तेस्तु सहस्कृत्वा पुनश्च भूयस्नमे नमस्ते। हजुर नै वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, सृष्टिका प्रथम जीव ब्रह्मा र बुढा हजुरबा पनि हुनुहुन्छ। त्यसैले हजुरलाई हजार पटक नमस्कार छ र बारम्बार नमस्कार छ। नम पुरस्तात् पृष्ठस्ते नमस्तुते सर्वत्र एव सर्व अनन्त वीर्यामित विक्रमस्य सर्व समाप्नोति ततोषि सर्व।
हजुरलाई अगाडि पछाडि र चारैतिरबाट नमस्कार छ। हे अनन्त शक्ति, हजुर त अनन्त पराक्रमको स्वामी हुनुहुन्छ तथा सर्वव्यापक हुनुहुन्छ। यसरी हजुर सबै हुनुहुन्छ। सखेति मत्व प्रसम्बद युदुक्त हे कृष्ण, हे यादव, हे सखेति, अजानत महिमा तवेद मया प्रमादात् प्रणयन वापि यच्चावासार्थमुत्कृतसि विहारशयनस्य भोजनेषु एकोस्यथाप्यच्युत तत्याचमक्ष तथ्याचमः त्यामः प्रेमयम्। हजुरलाई केवल एक मित्र ठानेर हजुरको महिमालाई नजानी मैले हजुरलाई दुस्साहसपूर्ण शब्द प्रयोग गरेर हे कृष्ण, हे यादव, हे शाखा भनेर सम्बोधन गरे। प्रेमवश म मूर्खतापूर्वक मैले जे गरेँ त्यसमा क्षमा पाऊँ। यति मात्र नभएर मैले सँगै विश्राम गर्दा, सँगै सुत्दा बस्दा वा सँगसँगै भोजन गर्दा कहिले एक्लै र कहिले साथीहरूको बीचमा ठट्टाको रूपमा धेरै पटक मैले हजुरको अनादर गरेँ होला। हे अच्युत, मेरो यी सबै अपराधहरू क्षमा गरिदिनुहोला। पितासि लोकस्य चराचरस्य त्वस्य पूजस्य गुरुगर्गियान न तस्सो तस्ति भयाधिक कुतोस्न्यो लोकतत्र्यस्पि पस्ति प्रभाव। हजुर यो समग्र चराचर सृष्टिको पिता हुनुहुन्छ। हजुर नै प्रमुख पूजनीय र परम आध्यात्मिक गुरु हुनुहुन्छ। हजुर बराबर कोही छैन र हजुर समान पनि कोही हुन सक्दैन। हे असीम शक्तिशाली प्रभु, यो तिनै लोकमा हजुरभन्दा ठुलो अरू को हुन सक्दछ? तस्म प्रणयास प्रणिधाय काय प्रदाय त्वहि मे संज्ञाढम पितय पुत्रस्य सखय सख्यौ प्रिय प्रिया मर्सि देव सोढुम। भनेपछि यो आजको लागि यति नै। भगवद् गीताको अध्याय 1 विराट स्वरूप आजको लागि हस्त। जय नेपाल।